अस्ति हामीले यहाँसम्म छोडेका थियौँ, त्यसमा मैले एउटा के गरेँ भन्दाखेरि यहाँनिर ल्याएर टेक्स्ट बेन्ड यही कपी गरेर यहाँ पेस्ट मात्र गरेको है। अनि यो टेक्स्टहरूलाई चाहिँ ठ्याक्क मिलाएर राखिदिएको मात्र छु र यसमा एनिमेसन दिएको है। अब एकचोटि यो एनिमेसन हामी नर्मल्ली हेरौँ ल। यो कति मैले यहाँ 200 फ्रेम छ है, यहाँ हेर्नुहोस् है, तपाईँलाई 200 फ्रेमको मात्रै गरेको छु किनकि यो कम्प्युटरले थेक्दैन होइन। अब जे पनि कसरी गर्ने हो भन्ने चिज मैले तपाईँलाई सिकाउँछु। अब तपाईँको कम्प्युटर ऊ अनुसारले चाहिँ फेरि तपाईँहरूले उ गर्नुहोला। मैले 200 फ्रेमसम्मको मैले यो गरेको छु र यसलाई म रेन्डर पनि गरेर देखाउँछु तपाईँहरूलाई। यो छ। अब हाम्रो यतिसँग एनिमेसन छ, एनिमेसन भइसकेको छ भनेपछि अब हाम्रो मेन एनिमेसन बाँकी भनेको टेक्स्ट मात्र छ, यहाँनिर एनिमेसन हुन बाँकी यो टेक्स्ट। अब टेक्स्टलाई आज एनिमेसन दिएर हेरौँ है। यो टेक्स्टभित्र जाउँ, यसैभित्र जाउँ, यो हेर्नु है, टूबाट पट्टिबाट, अब कि त फर्मपट्टिबाट दिने कि टूपट्टिबाट दिने भन्ने हुन्छ है। तपाईँको यसले के गरिरहेछ भन्ने हेर्नु ल, यो टेक्स्टहरूलाई स्ट्रेच गरिरहेछ, स्ट्रेच गरिरहेछ, हेर्नु है, यसले स्ट्रेच गरिरहेछ। हाम्रो हेर्दा पनि लुक्स राम्रो पनि आउनु पर्यो हैन। अब कसरी यसो क्यामेरा भ्यूमा राम्रो देखिनु नि पर्यो भनेपछि त्यो अनुसारले हेर्नु पर्यो कि हामीले यसलाई कसरी, यसको प्यारामिटरहरूलाई कसरी चलाउने भन्ने। मेरो विचारमा अगाडिपट्टिबाट आउनुभन्दा पनि पछाडिबाट आएको ठिक हो कि जस्तो लाग्छ मलाई। फर्मपट्टिबाट आएको यतिपट्टिबाट ठ्याक्क आइसक्छ, आइसकेपछि यस्तरी आउनु पर्यो। अब कतिबाट हामीले चाहिँ यसलाई चाहिँ की फ्रेम होइन, या सुरुमा चाहिँ मैले चाहिँ नदेखियोस् है, नदेख्ने बनाउने हो भने अब अगाडि लानु पर्यो, यो फर्ममा लानु पर्यो। अनि कुन एङ्गल कहाँनिर बस्ने हो त पहिला अब यसो हेर्नु पर्यो। यो ठ्याक्क आउँछ, यो आइसकेपछि
मात्र
यो आउँछ, आउँदाखेरि भने 36 फ्रेम आइसकेपछि यहाँनिर की फ्रेम लगाउने। यो लगाइसकेपछि तपाईँ कतिसम्म पुग्दाखेरि चाहिँ 52 फ्रेमसम्म पुग्दाखेरि चाहिँ 36बाट 48 जति गरौँ, 48 जति गर्दाखेरि चाहिँ फ्रेममा पुग्दाखेरि चाहिँ तपाईँ अगाडि आउने, 0 नै गरिदिनुहोस् अनि फेरि की फ्रेम लगाउनुहोस्।
तर त्यो त सर सुन्नु न, मैले त यो एनिमेसन हुँदाखेरि यो सिलिन्डर तल गएको नि त, त्यसमा त्यो स्पोर्ट्स न्युज भनेर देख्छ नि त साथी।
हजुर, यसलाई स्केल गरेर मैले अस्ति भनेको थिएँ, स्केल गरेर स्केलको 0 पोजिसन र 1 पोजिसन युज गर्ने।
हजुर, त्यो त भन्छु, यसरी चलाइदिन्छ साथी।
जस्तै यो अहिले गर्दाखेरि यस्तो छ होइन,
यो देखिन्छ
यो छ नि हो। अब यसलाई स्केल गरेर हटाउनु पर्यो कि
तल निकाल्ने होइन यो।
होइन, यसलाई यो गर्ने, यो सँगसँगै यसको पोजिसनहरू चलाएर, जस्तै मैले स्केलिङ गरे नै हुन्छ होइन, यसलाई होइन म पोजिसन गरेर तलबाट चाहिँ माथितिर आएको देखाए नै हुन्छ होइन।
त्यो त
अब तपाईँले कसरी गर्नुहुन्छ भने चाहिँ त्यो तपाईँकै भागमा पर्छ है, किनकि स्केल गरेर होइन सानो गर्नु छु भन्ने भने नि त्यो पनि सकियो होइन। म चाहिँ यसैलाई राख्छु, तलबाट माथि चाहिँ मुभमेन्ट भएको देखाउँछु भन्ने पनि सकियो। जस्तै
तलबाट माथि गएको
मैले यो सिलिन्डरलाई तलबाट माथि ल्याएको छु भनेपछि तपाईँले यो टेक्स्टलाई पनि तलबाट माथि पनि लान सक्नुहुन्छ।
सँगै।
तर कस्तो भन्दाखेरि सँगै हामीले एनिमेसन दिँदाखेरि यो गरे पनि तपाईँको त्यो टेक्स्ट यहाँसम्म मात्र आउँदा चाहिँ तपाईँले यो टेक्स्ट जुन छ नि, यो टेक्स्टलाई, यो स्पोर्टलाई चाहिँ अब यहाँसम्म चाहिँ एनिमेसन यहाँ माथिसम्मको दिनु पऱ्यो कि पोजिसनको दिनु पऱ्यो, बुझ्नु है।
सँगै।
पोजिसनको जब तपाईँले दिनुभयो त्यो एनिमेसन, त्यसपछि यो यसरी यहाँबाट चाहिँ रोटेसनको एनिमेसन हुन्छ कि तपाईँको यो 36 फ्रेमबाट 48 फ्रेम पुग्दाखेरि हेर्नु है, यहाँदेखि यो 36बाट 48 फ्रेम पुग्दाखेरिसम्म चाहिँ तपाईँको यहाँ चाहिँ रोटेसनको फर्म चाहिँ हामीले युज गरिरहेको छ है त। अब त्यही अनुसारको यहाँ 32 फ्रेममा तपाईँको फेरि पोजिसनमा त्यो कोअर्डिनेट्समा गएर यहाँ दियौँ। त्यसपछि 0 फ्रेममा पुग्दाखेरि हामीले अलिकति मिस्टेक गऱ्यौँ है। अब यो दिँदाखेरि चाहिँ लास्टमा चाहिँ यो उसलाई नै दिनुपर्छ है, एनिमेसन दिँदाखेरि चाहिँ पोजिसन दिँदा चाहिँ यो जुन ढिक्कै छ नि यो ढिक्कैलाई दिनु पऱ्यो है। यो ढिक्कैलाई दिनु पऱ्यो। यहाँनिर मैले की लाउँछु अनि तपाईँको 0 फ्रेममा पुग्दाखेरि चाहिँ मेरो यो चाहिँ तल होस्। तपाईँलाई गिजमोलाई समातेर मैले तारेर की फ्रेम गरेको छु है, त्यसरी किनकि सजिलो हुन्छ तपाईँलाई। अनि फेरि एकचोटि प्ले गरेर हेरौँ न, आयो होइन, आयो। अब फेरि यसलाई पनि दिउँ। अब यसलाई पनि ठ्याक्क सेन्टरमा बनाउँ ल। ठ्याक्क यो आउँदाखेरि चाहिँ यसको यो फ्रेम चल्दाखेरि हाम्रो एनिमेसन भएर आउँदाखेरि यो दुइटैको इक्वेलिटी हुनु पर्यो, भनेको दुइटैको सेन्टर एलाइनमेन्ट, जस्तै यसको यसको ग्याप, यसको यसको ग्याप चाहिँ सेन्टरमा मिल्नु पर्यो कि। भोलि अलिकति नमिले जस्तो भयो भने चाहिँ कस्तो नराम्रो हुनसक्छ हो, त्यो चाहिँ हेर्नु पर्यो है। ल, यतिमा राखौँ। हाम्रो यहाँ नै आइपुग्दाखेरि ल है त, त्यो सँगसँगै 48को ठाउँमा हाम्रो 48मा आइथेको थियो भने हामीले 52 जतिमा राखौँ, 52 जतिमा राखौँ। यो दुइटैमा लगाइदिउँ है, यसमा चाहिँ दुइटैमा लगाइदिउँ। अनि अगाडि पुग्दाखेरि यतिमा पुग्दाखेरि यो पनि पछाडि जाओस् है, अनि यसको नि यो दुइटैलाई लगाउनु है। अब यो सँगसँगै यसको एनिमेसन हेरौँ, यो ठ्याक्क आइरहेछ, योभन्दा ठ्याक्क पछि आइरहेछ होइन, स्पोर्टभन्दा सँगसँगै आएको छ नि त, भनेपछि त्यो राम्रो देखिरहेछ। अब म योभन्दा हल्का दुई स्टेप अगाडि पुगेर तपाईँको यो ढिक्केलाई, न्युज भन्ने ढिक्केलाई यसको पनि फेरि कोअर्डिनेटमा गएर यसको पनि फेरि पोजिसनमा म की फ्रेम दिन्छु। अनि यसको फ्रेमलाई चाहिँ ट्याक्क समातेर तल लगिदिन्छु अनि फेरि की फ्रेम दिन्छु। अब फेरि कसरी भयो एकचोटि फेरि हामी हेर्छौँ है। यो ठ्याक्कै मिलेको छ। अब यसको टाइमिङहरू चाहिँ हामीले मिलाइदियो भने यो स्मुथ भइहाल्छ है। अब मेन मैले तपाईँहरूलाई देखाउनु पर्ने भनेको के हो भन्दाखेरि क्यामेरा मुभमेन्ट के हो, क्यामेरा ट्याग के हो है, क्यामेराले कसरी काम गर्छ। अब हामी जाउँ सुरुमै जाउँ हामी है, सुरुमा जाने हाम्रो भ्यू के हो त त्यो हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो है। हाम्रो सुरुमा आउँदाखेरि क्यामेरा यसरी आउँछ है, क्यामेराले यसरी यो मुभमेन्ट क्याप्चर गर्छ है। अब भनेपछि यसको भ्यूमा चाहिँ हामीले क्यामेरा ल्याउनु सेट गर्नु पर्यो। यहाँ गयो, क्यामेरा ल्यायो, हेर्नु है क्यामेरा आयो। क्यामेरा आइसकेपछि सबैभन्दा फर्स्ट अफ अल हामीले गर्नुपर्ने काम चाहिँ यो छ नि, यसलाई चाहिँ चेक गर्नु है, क्यामेरा लक गर्नु पर्यो है। क्यामेरालाई लक गर्यो। अब फेरि प्ले गरेर एकचोटि हेरौँ ल, क्यामेराले काम गरेको छ है। यहाँ मजाले ल एनिमेसनलाई ट्याक्क लक भएछ, यो भएछ। अब यो सँगसँगै अब तर क्यामेरा, हाम्रो क्यामेरा चाहिँ केमा हिँड्ने त, क्यामेरालाई पनि त एउटा कन्ट्रोल गर्नु पर्ला नि त।
है। मेन बुझ्नु है, मेन बुझ्नुपर्ने चिज हो यो। यो क्यामेरा ल्याएर क्यामेरालाई लक गऱ्यौँ। लक भनेको चाहिँ जस्तै अब मैले यो लक खोलेपछि म यसरी जान सकेँ, यसरी जान सक्छु नि त, म जता पनि जान सक्छु, तर मेरो अहिलेकै मुभमेन्ट कसरी क्याप्चर भयो भन्ने थाहा हुँदैन, त्यही भएर यो लक गरेको। यहाँनिर फेरि क्लिक गर्नुहोस्, त्यही मुभमेन्ट आउँछ है। है यो भयो। भनिसकेपछि अब एउटा मैले क्यामेरा हिँडाउने केमा भन्दाखेरि स्प्लाइन टुलमा एउटा लाइनमा हिँडाउने है क्यामेराको लागि। एउटा सर्कल ल्याउँ, यसलाई ठुलो स्केल गरौँ। अनि यो यसको एक्सेसहरूलाई चलाउँ। अनि त्यसपछि जस्तै यसो यो ल्याइसकेपछि हामीले योहरू एक्सेसहरू चाहिँ हेर्नु है, कुन चाहिँ एक्सेसमा कसरी बस्दो रहेछ भनेर यसको नलेज पनि हामीलाई हुनुपर्छ। अनि यो भइसकेपछि पनि यो इन्भर्सको केस पनि हुन्छ है। यहाँ चाहिँ अब्जेक्टहरू आइसकेपछि यसले इन्भर्सहरू गर्ने ऊ गर्छ है, यो एक्सेसलाई इन्भर्स गर्ने काम हो है यो। यसलाई अझ ठुलो गरौँ। हाम्रो क्यामेरा चाहिँ यो ठाउँमा छ है, अहिलेसम्म यहाँनिर छ क्यामेरा। अब यो सँगसँगै हामीले यो क्यामेरालाई अब यो स्प्लाइनसँग, यो सर्कलसँग चाहिँ हिँडाउनु पर्यो। त्योसँग हिँडाएर चाहिँ हाम्रो टार्गेट अब्जेक्ट चाहिँ यो हुनु पर्यो। अब त्यो कसरी गर्ने त? क्यामेरालाई राइट क्लिक गर्नुहोस्, यहाँ एनिमेसनमा आएर एलाइन टु स्प्लाइन यो ट्याग लगाइदिनु। यो ट्याग लगाउने बित्तिकै तपाईँको एकचोटि हेर्नु है, यहाँ क्यामेरामा सिलेक्ट भयो भने केही पनि आएको छैन, क्यामेराको प्यारामिटरहरू आएको छ। तर यो स्प्लाइन ट्यागमा मैले क्लिक गर्ने बित्तिकै तपाईँले के देख्नुहुन्छ भन्दाखेरि ट्याग प्रोपर्टिजहरू छ यसको। यसमा ल्याएर चाहिँ हामीले केमा चाहिँ लाउने भन्दाखेरि यो सर्कललाई चाहिँ हामी ल्याएर यहाँनिर पेस्ट गर्छौँ। ल हेर्नुहोस्, यो पेस्ट गर्ने बित्तिकै यो क्यामेरा यहाँ पुग्यो, हेर्नुहोस् है, स्प्लाइनमा गयो यो अनुसारले। अब हाम्रो क्यामेरा चाहिँ यो अनुसारले घुम्छ है, यो अनुसारले घुम्छ। तर यो क्यामेरा घुम्यो, अब एकचोटि क्यामेराको मुभमेन्ट हो, यहाँनिर क्लिक गरेर क्यामेराले त अर्कै ठाउँमा देखाइरहेछ, जुन मैले चाहेको ठाउँमा त देखाएन नि त हो। अब यसैको लागि कन्ट्रोल गर्नको लागि क्यामेरा टार्गेट चाहिन्छ है। यसको लागि क्यामेरामा गएर राइट क्लिक गर्छु, टार्गेट छ त्यहाँ क्लिक गरेर हाल्छु है। अब यसको लागि होइन, यहाँनिर म अहिले 24मा चाहिँ टार्गेट क्यामेरा भन्ने नै छ, त्यो गरे नै हुन्छ। त्यो गर्नु र यो गर्नु एउटै हो है, सेमै हो। यो गरिसकेपछि अब तर टार्गेट दिने, टार्गेट कहाँ छ त? हाम्रो सेन्टरमा छ हैन, अब्जेक्ट हो नि त, सेन्टरमा छ। तर म त्यो सेन्टरको लागि, त्यसको लागि चाहिँ त्यसलाई इन्डिभिजुअली हामीले सबै अब्जेक्टलाई चलाउनु, जस्तै म के छ भन्दाखेरि यो सिनमा यो हाम्रो सेटअपलाई नै ल्याएर मैले यसमा टार्गेट दिन सक्थेँ हैन। तर कस्तो भन्दाखेरि हामीले एनिमेसन दिएको एलिमेन्टलाई भोलि हामी तलमाथि गर्नलाई फेरि गाह्रो पर्न सक्छ। त्यसको लागि त्यो कन्ट्रोल गर्नको लागि हामीसँग के छ भन्दाखेरि नल अब्जेक्ट छ है। यो नल अब्जेक्ट छ, नल अब्जेक्ट क्लिक गर्छौँ। नल अब्जेक्ट जहिले पनि हाम्रो यो फ्रेमको जुन छ नि, यो फ्रेमको सेन्टरमै हुन्छ है। सेन्टरमा हुने कारणले अब यो टार्गेटमा गएर टार्गेट अब्जेक्ट भन्नेमा लगेर यो नल अब्जेक्टलाई म फोकस गर्छु। यो गर्ने बित्तिकै हाम्रो क्यामेरा चाहिँ यतापट्टि टार्गेट भइसक्यो है। अब हामी क्यामेरामा गएर यो ट्यागमा गर्छु, ल हेर्नुहोस् भयो। अब हामी यति भइसकेपछि क्यामेरामा जान्छौँ। क्यामेरामा गएर हामी अब मेन हाम्रो त अब अहिले एकचोटि यसो नर्मल एनिमेसन हेरेर हेरौँ त, भइरहेछ नि एनिमेसन त भइरहेछ, तर मलाई यो पोजिसनबाट भएर त भएन नि त है। अब यो क्यामेरालाई मैले यतापट्टि ल्याउनु पर्यो। यसको यो स्प्लाइनमा जाने, यसको पोजिसन हेर्नु ल, पोजिसन क्यामेरालाई यसरी घुमाउन सक्यो नि त नि है, 360 मजाले घुमाउन सक्यो है।
अब यतिमा राखेर म फेरि यो क्यामेराको जान्छु। अब यो सँगसँगै मैले यो क्यामेराको यो फोकस लेन्थहरू हैन, यसको सेन्सरहरूले अब कति कसरी भन्ने हुन्छ है। अब यो चाहिँ हामी यसलाई जुम गरेर फोकस लेन्थ छ नि, यसलाई जुम गर्ने है। अब जुम आउट चाहिन्छ भने फुल तपाईँलाई फुल एरियै चाहियो भने यसरी देखाउनु होला हैन, जुन वाइड एङ्गल तपाईँहरूलाई चाहिन्छ भने। होइन मलाई चाहिँ जुम चाहिने, मलाई मेरो चाहिँ कम्पोजिसन चाहिँ एकदम जे छ मेरो टार्गेट त्यो नै हो मेरो, म त्यसैलाई देखाउने भने यसरी ठिक्क जुम गर्नु होला है, यसरी। अब यो सँगसँगै यसैलाई पनि कन्ट्रोल गर्ने, यहाँनिर यसको प्यारामिटरहरू नै छ है। यो कति कति हुन्छ, कति राख्दा के हुन्छ भन्ने चिजहरू एक एकवटा लगाएर हेर्नु अनि तपाईँलाई थाहा हुन्छ। यो जस्तै 16 mm को चाहिँ 9.6 mm को मैले क्यामेरा युज गर्दाखेरि यसको सेन्सर त्यो गर्दाखेरि चाहिँ यो कति आयो त हैन भन्ने चिज यसले डिनोट गर्छ। अहिले म यति नै राख्छु 70 mm को यसको फोकल लेन्थ, किनकि मलाई त माथिसम्मै गर्नुपर्ने हो नि। अब तर कस्तो भन्दाखेरि यहाँनिर क्यामेरा त मिलेन। अब यसको प्यारामिटर यसलाई चाहिँ तलमाथि गर्नको लागि चाहिँ के छ हामीसँग भन्दाखेरि यो अफसेट यक्स र अफसेट why छ है। वाइले तल र माथि गर्नलाई एकदम सहयोग गर्छ। अझ हामी जुम गरौँ, अब एकचोटि प्ले गरेर हेरौँ है त। अब यो एकदम स्मुथ आएछ नि। अब हाम्रो त क्यामेरा त हामीले यसरी त युज गर्ने होइन हैन। हो, अब एकचोटि हामी यो गरेर हेरौँ है त। एकचोटि अब म जुम आउट गएँ है त। यो स्प्लाइनलाई पनि, यो सर्कललाई पनि हामीले जस्तै छोटो र यसरी स्केलिङ गरेर गर्न सक्छौँ है। हामीले यताबाट पनि दिन सक्छौँ है। अब कयौँ चिजमा हामीले यताबाट दिँदाखेरि चाहिँ के छ भन्दा हाम्रो क्यामेराभन्दा चाहिँ हामी धेरै, हाम्रो अब्जेक्टिभ धेरै पछाडि छ नि त है, त्यो कारणले यसरी दिन सकिन्छ है। अब मैले अघि भनेको थिएँ कि तपाईँलाई माथिबाट हाम्रो क्यामेरा फोकस भएर आउनु पर्यो, मैले त खोजेको यताबाट थियो कि यसरी आउँदाखेरि यसरी गएर यसरी एनिमेसन होस् भन्ने चाहेको थिएँ। म एकचोटि तपाईँलाई एनिमेसन गरेर नि हेर्छु, यस्तो गरेर यसरी आओस् भन्ने चाहन्थेँ म हैन, बुझ्नुभयो नि। यसरी आएर जस्तै म चाहिँ यस्तो आएर यसरी घुमाउन चाहन्थेँ नि त हैन, तर त्यो त भएन नि त। अब त्यसलाई पनि त अब कसरी कन्ट्रोल गर्ने त, यो हामीले क्यामेरालाई नै कन्ट्रोल गर्नुपर्छ है। अहिले मैले तपाईँलाई एउटा सर्कल ल्याएर देखाएको थिएँ नि, अब सर्कल होइन, अब यहाँबाट हामीले स्प्लाइन एउटा क्रिएट गर्नु पऱ्यो कि भनेको हामीले अघि मैले के भनिरहेको छु भन्दाखेरि मैले बुझाउनलाई यसरी बुझाएको है तपाईँहरूलाई, नत्र मैले सिधै स्प्लाइन ल्याएर यसरी हालिदिन सक्थेँ। यहाँनिर मेरो देखाउनु पर्ने मैले यसरी हो, यो टार्गेट यसरी आउनु पर्यो, यो यस्तो गरेर यसरी जानु पर्यो भन्ने हो मेरो टार्गेट हैन। तर त्यो त्यसरी आइरहेको छैन नि त नि, हो यो आइरहेको छैन भनेपछि अब यसलाई कन्ट्रोल त गर्नु पर्यो नि त हामीले। अब होइन नत्र भए यसैलाई म यसलाई रोटेसन गरेर यसलाई नै मिलाउँछु भन्नुहुन्छ भने पनि हुन्छ है यसरी। तर यसको प्यारामिटरहरू चाहिँ अब के गर्नु पर्ने भन्दा प्रत्येकचोटि आउँदाखेरि तलबाट यसरी आएर देखाउनु पर्ने हुन्छ नि त हैन। यसको प्यारामिटरहरू गरौँ, लाइनलाई अझ फोकस गरौँ, यसको स्केललाई अझ सानो गरौँ, कति फोकस हुने त है, आफ्नो हातमा छ है यो चाहिँ। अब फेरि यो भागमा जाउँ, अझ बढी हो, अझ हामी फोकस आउट हुन्छौँ, फेरि यसको पोजिसन चलाउँछौँ अनि यसलाई गएर यसको अझ रोटेसन गर्छौँ। योहरू चाहिँ बुझ्नै पर्छ है। यसको लागि चाहिँ तपाईँले धेरैभन्दा धेरै चाहिँ यो चलाउनु है क्यामेराहरू, किनकि क्यामेरा कन्ट्रोल गरेर क्यामेरा भाग्या भाग्या गर्न सक्छ, क्यामेरा भाग्या भाग्या गर्न सक्छ। क्यामेरालाई चाहिँ कन्ट्रोल गर्नु पर्यो, चलाउनु चाहिँ पर्यो है। क्यामेरालाई चलाइएन भने चाहिँ गाह्रो हुन्छ। अब जस्तै मैले यहाँ क्लिक गरेँ, यो क्लिक गरेँ अनि यो भागलाई यो भागलाई यहाँ क्लिक गरेर की लगाएँ। की लगाउँदाखेरि की त लगाएँ तर म टपमै लागेँ हैन। मैले यो त भनेको सुरुमा हुँदाखेरि नै लाउनु पर्यो नि है, सुरुमा हुँदा लाएँ। अनि अलिकति 24 फ्रेम पुग्दाखेरि म यो फोकस लेन्थ अझ अलिकति नजिक आए जस्तो होस्, यो एक्सिस अलिकति माथि गएको जस्तो होस् हैन। यसलाई मैले क्लिक गरेँ, फेरि लगाएँ है यो सबैलाई। हेर्नु है, यसले क्यामेराले अब स्मुथनेस दिइरहेछ है। अब यो सँगसँगै मसँग 24 फ्रेम के अरे 42 फ्रेम पुग्दाखेरि क्यामेराको अफसेट, यसको फोकस चाहिँ छ नि आउट भएर यसको पोजिसन फेरि अझ माथि टप गरौँ है, किनकि टप नगइकन हामीले चाहिँ यतापट्टि आउन सक्दैनौँ कि घुम्न सक्दैनौँ है। त्यसको लागि चाहिँ यसलाई फेरि के लगाउँ भनेको तपाईँले फ्रेम अनुसारले के लगाउनुपर्छ है, नत्र फेरि म्याचिङै हुँदैन। ल यो भयो। अब यो सँगसँगै म अर्को एउटा क्यामेरा ल्याउँछु है। पहिला यसैलाई नै सकौँ है। यसको अब पोजिसनमा गएर दिउँ ल।
त्यहाँदेखि हटाउनु भएको, के हटाउनु भएको,
हजुर कुन चाहिँ हटा छैन,
जेरोमा पठाउनु भएको नि त।
होइन यो क्यामेरामा क्लिक गर के आउँछ, जुनमा छ त्यसमा हो नि त, यहाँ छ नि त, यो जीमा जिरोमा नि छ अनि यहाँ 42 फ्रेममा नि छ,
तपाईँ 24मा पनि हाल्नु भएको,
24मा होइन होला।
तपाईँले उता सानो भएर क्या जेरो
ए होइन होइन यस्तो हो, मैले यहाँ राखेको छु सुरुमा अनि यसलाई फेरि मैले यता लगेको कि, किनकि पहिला यतिमाबाट लगाएर रहेछ मैले, अनि यसलाई चाहिँ यहाँ लगेको कि, मलाई त सुरुदेखि नै चाहियो नि त क्यामेरा त मैले सुरुबाटै चलाउने हो नि त।
जेरोमा हाल्नु होइन, तपाईँले जेरोबाट 24मा हाल्नुभयो होइन, अनि 24 to 44मा
ए होइन यो चिजलाई मैले यसो तानेको होला त्यसो है।
हाल्नु टानेर लगाउनु भयो।
यही दुइटा हो मैले हालेको अहिले है, भनेको मैले फोकस लेन्थ त्यति मात्र हालेको छु है। यो होइन कि यो के, यो चाहिँ लगाएको होइन कि यो चाहिँ हाम्रो मुभमेन्ट हो कि, मुभमेन्ट क्याप्चर गर्नको लागि मात्र हो है। अनि अब यो क्यामेरा हेरौँ है, यहाँनिर म देखाउनु पर्ने चाहिँ यो ठ्याक्क गर्दाखेरि क्यामेरा चाहिँ मेरो यस्तो ढल्किनु पऱ्यो कि, भनेको अब मैले के ढल्काउनु पऱ्यो भन्दाखेरि स्प्लाइनलाई नै ढल्काउनु पऱ्यो नि त, होइन र? अब फेरि फोकसमा जाउँ है, यो जाउँ, मलाई यतिमा पुग्दाखेरि यो फ्रेममा गएर म यहाँ के लगाउने है, यो यसमा जब हाम्रो जस्तै 42 फ्रेम छ नि, 42 फ्रेमसम्म हामीले देखाएको छौँ, त्यहाँबाट फेरि गर्नु परेपछि यहाँनिर फेरि के लगाउनु पऱ्यो है। यसको यो रोटेसनमा है, रोटेसनमा के लगाउने, अनि त्यसपछि यो रोटेसन 58 पुग्दाखेरि चाहिँ लगभग लगभग यतिकोमा अहिले लगाएँ है मैले के।
अब यो की त मैले सर्कललाई जुन छ नि को प्यारामिटरलाई जसको त्यसको पोजिसनलाई त्यसको रोटेसनलाई मैले चलाएँ, तर चलाउँदा के भयो भन्दाखेरि चाहिँ क्यामेरा मुभमेन्ट चाहिँ माथि गयो कि जुन मेरो फोकस पोइन्ट सेन्टरमा हुनुपर्ने त्यो माथि गयो है। अब माथि गयो, अब यसलाई पनि फेरि मैले कन्ट्रोल गर्नुपर्ने हुन्छ। यसको चिज यो भागमा मैले के देखिनु भयो, यो भागसम्म मैले मेरो ठिक छ, तर मेरो यहाँ आइपुग्दाखेरि चाहिँ यो पोजिसन चाहिँ यो हुनु पर्यो है। यसरी की लगाउनै जानु पर्यो। भनेको तपाईँले हरेक हरेक त्यो सेगमेन्टहरू जुन हुन्छ नि, जति फ्रेममा तपाईँ एक फ्रेमबाट अर्को फ्रेममा जम्प गर्नुभयो, अर्को फ्रेमबाट अर्को फ्रेममा जम्प गर्नुभयो, त्यो जम्प गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यसमा हरेक चिज पोजिसन चेन्ज भइरहेको हुन्छ, position X position Y change भइरहेको हुनसक्छ। तपाईँको रोटेसनहरू हामीले जुन दिएको केलाई कमान्ड गरेको चिजको त्यसको रोटेसनहरू चेन्ज भइरहेको हुनसक्छ। अब त्यसलाई चाहिँ तपाईँले चाहिँ एकदम उ गर्नु पऱ्यो कि डिनोट गर्नुपर्ने हुन्छ है। त्यो डिनोट गर्नु भएन भने चाहिँ तपाईँको माथिबाट तल फुत्किन सक्छ है। अब हाम्रो एकचोटि मुभमेन्ट पनि क्रिएट गरेको हेरौँ है त, फेरि कस्तो भयो हेर्दै जानु पऱ्यो है। बनाएको चिजमा त्यहाँ मिलेन भने आफूले चेन्ज गरिहाल्नु पऱ्यो। अब यो गर्दाखेरि खास भने यहाँ छ नि स्प्लाइन हो, यो हाम्रो क्यामेरा त हामीले यसले कन्ट्रोल गरिरहेको छ नि होइन, हो यसले कन्ट्रोल गरिरहेको छ नि। यसको पोजिसनले अलिकति यहाँ काम नगरे हो कि मलाई अलिकति फिल भएको होइन, यसलाई हामीले कन्ट्रोल गर्ने कि यो त हाम्रो ठ्याक्कै यो आउँदाखेरि त यो मलाई सेन्टरमा चाहिएको थियो नि त है। ल यतिमा ल्याएर यहाँ क्लिक गर्ने। अब यो भइसकेपछि यसरी त मैले यो स्पोर्टलाई मात्रै फोकस गरेँ नि होइन, तर मलाई एकचोटि आउँदाखेरि चाहिँ पुरै सिन पनि देखिनु पर्यो है। अब यसको लागि फेरि म अलिकति 84 फ्रेममा पुग्छु, 90 फ्रेममा पुगाउन, 90 फ्रेममा पुग्छु। अनि यो क्यामेराको यसको फेरि पोजिसनहरूमा हुन्छ नि म खेल्छु है त। मलाई यो पनि चाहियो है, अनि यो सिन पनि सिधा हुनु पर्यो है। अनि म यो सिलिन्डरको पनि यसको कोअर्डिनेटर पनि यो पनि 0 गर्छु। फेरि यो की लाउँ, फेरि क्यामेरामा जाउँ, क्यामेराको अब्जेक्टमा जाउँ, 90 फ्रेममा अघि मैले गरेको थिएँ, म यतिको राख्छु। अनि यतिको राखेपछि पनि यति धेरै जुम पनि म गर्दिनँ, त्यसमा अलिकति जुम आउट पनि गर्छु, जुम आउट गर्छु र यो पोजिसनलाई पनि अलिकति मिल्ने जस्तो म गराएर की फ्रेम लाउँछु। अब फेरि एकचोटि हामी हेरेर जाउँ। अब यसरी हामीले जति गऱ्यौँ नि, अब यसमा हामीले जस्तै 200 फ्रेमलाई 300 फ्रेम गर्ने है, 300 फ्रेम गरौँ। यसको यो पोजिसन छ नि, यस्तो गरौँ, यो 200 छ, 200सम्म आइसकेको हुन्छ। यो क्यामेरा छ नि, यो क्यामेरालाई अब मेन हामी यहाँ क्यामेरामा काम गर्छौँ ल। यो भइसकेपछि यो भयो, यो भयो नि होइन। यो भइसकेपछि अलिकति पर हामी 130 40 150सम्मै जाउँ न, 150सम्म चाहिँ यसमा नि फेरि के लाउँछौँ, तर यो फोकस लेन्थ चाहिँ म अझै आउट भएको जस्तो देखाउँछु है, आउट भएको जस्तो देखाउँछु। यो पनि ठ्याक्क सेन्टरमा बनाउँछु है, यो सेन्टरमा बनाउँछु। अनि यिनीहरूलाई के गर्छु फेरि अब एकचोटि सुरुदेखि आएर म हेर्छु। अब जस्तै यसमा चाहिँ के देखिया छ भन्दाखेरि अब अरू सबै ठिक छ होइन। तपाईँको म यसलाई एकचोटि पज गरेँ, यो ठ्याक्क आयो होइन। तर यो चिज अलिकति मलाई कस्तो भन्दा अलिक ठुलो भयो कि जस्तो लाग्यो कि, स्पोर्ट न्युज जुन देखिरहेको छ नि हो, यो अलिकति ठुलो जस्तो लाग्यो। यसलाई हामीले इन्डिभिजुअली पनि या सिन सेटअपमा आइसकेपछि घटाउन सक्छौँ है। यसलाई चाहिँ अलिकति घटाउने है, स्केल गरेर अलिकति घटाइदिन सक्छौँ है।
माथि
ओहो सरी सरी यार, के भयो, फेरि हेरौँ है त।
एनिमेसन दिइसक्यो भएर होला।
यो छ नि होइन, हामीले टेक्स्टमा एनिमेसन दिएको छैन नि त नि,
दियो।
टेक्स्ट पनि दियो र।
त्यो तलमा माथि हालेर।
त्यसो भए यसको स्ट्रेन्थ त दिन सकिँदैन होइन, यो चिज पनि हुँदैन भनेपछि त्यसो भए अलिकति साइजमा मिल्छ त होइन, यो मिल्दैन, एकतिरबाट मात्रै हो। यसको मिल्नु भने अलिकति हाइटहरू मैले घटाउन चाहेँ भने मिडिलबाट यो भइसकेपछि अब हामीले यो यसको सेटअपमा जान्छौँ। यो सेटअपमा गएपछि हामीले अब कतिमा राख्ने भन्ने हुन्छ है। यसमा चाहिँ हामी अहिले नर्मलै एकदम एकदम सानो राखौँ कि 800 बाई 600 गर्ने कि, ल यतिमा राखौँ है त। यो क्वालिटीमा हाम्रो रेन्डर होस् भन्न खोजेको, तर फेरि धेरै नै जुम आउट हुँदो रहेछ। एकचोटि प्ले गरेर हेरौँ है। यसको क्यामेरा फोकस, यसको वाइ एक्सिसलाई, यसलाई वाइलाई अलिकति तल ल्याइदिउँ अनि यसमा की लगाइदिउँ। यो कतिले लगायौँ भन्दाखेरि 106 होइन, -106 लगायो भने यसमा नि -106 नै है, सेमै गर्नुपर्छ है त्यो चाहिँ, फेरि किन पछाडि 106, फेरि के लगाउँ 106 मा यति भयो होइन। भनेपछि यो यसमा मुभमेन्टहरू पछाडि जाँदाखेरि अलिकति चेन्ज भएर रहेछ, त्यसलाई हामीले मिलाउँछौँ है। 98 जति, 98 जतिमा के दिउँ अनि योसम्म आउँदा ठिक भयो। भनेपछि हामीले कसरी क्यामेरालाई एनिमेसन दिने, कसरी गर्ने भन्ने चिज चाहिँ हामीले सिक्यौँ होइन त। अब मैले तपाईँहरूलाई यो सिकाएँ क्यामेरा कसरी टार्गेट गर्ने, क्यामेरालाई स्प्लाइनमा कसरी चलाउने होइन, पोजिसन हामीले क्यामेराहरूलाई स्केलहरू एउटा नल अब्जेक्टहरूलाई कसरी मैले क्रिएट गर्न सकेँ, त्यो नल अब्जेक्टलाई मैले कसरी चलाउन सकेँ, त्यो अनुसार नल अब्जेक्टलाई चाहिँ मैले लिएर क्यामेरालाई कसरी कन्ट्रोल गरेँ, त्यो मैले आज सिकाएँ। अब भोलिको क्लासमा तपाईँलाई मैले के गर्छु भन्दाखेरि यो क्यामेरा दुईवटा तिनवटा क्यामेरा हामीले युज गरेपछि दुई जस्तै एउटा क्यामेराले एउटा एङ्गल क्याप्चर गर्ने भयो, एउटा दुईवटासम्म, अब पूर्ण रूपमा सबै एङ्गलहरू क्याप्चर गर्न सक्दैन। भोलि कसरी चाहिँ डबल क्यामेरालाई कसरी क्याप्चर गर्ने, अनि त्यसलाई चाहिँ एउटा स्टेज भन्ने हुन्छ, त्यो क्यामेरालाई चाहिँ कन्ट्रोल गर्ने, दुइटैलाई कन्ट्रोल गरेर त्यसलाई चाहिँ कसरी युज गर्ने भन्ने चाहिँ भोलिको क्लासमा हाम्रो हुन्छ है त। आजको लागि चाहिँ मैले यो क्लासलाई आज यतिमै सकाएँ।